प्रस्तुत छ 2082 कार्तिक महिनाको 5 गते बुधबार तदनुसार 2025 अक्टोबर 22 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हामीलाई हेर्दै हुनुहुन्छ त हामीलाई जानकारी गराउनुहोला कमेन्ट बक्समा। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, हामीले हाम्रो स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। हामी यहाँहरूका समस्याहरूलाई सशुल्क समाधान गर्ने कोसिस गर्नेछौँ। चिना टिप्पणीको बारेमा यहाँहरूले विस्तृत जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला भन्दै आज अहोरात्र चन्द्रमा तुला राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि चन्द्रमा सप्तम स्थानमा रहने दिन हो। पार्टनरसँग गरेको कामबाट सफलता मिल्नेछ। जीवनसाथीको सहयोगबाट तपाईँले कुनै कामहरू निम्ताउन सक्नुहुनेछ। आज पार्टनरसँग रमाइलो ठाउँमा घुम्ने अवसर जुर्नेछ भने मिष्टान्न भोजनको अवसर पनि जुर्नेछ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरू रहनेछन्। आज अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि आउनेछन् भने कुनै भौतिक स्रोत साधनहरू हात लागि हुने दिन हो। चिट्ठा पुरस्कार प्राप्त गर्ने समय पनि देखिएको छ। कार्यक्षेत्रमा देखिएको अवरोध बिस्तारै हटेर जानेछ भने आज आत्मविश्वासमा वृद्धि हुनेछ। ससुराली पक्षमा तपाईलाई आतिथ्य आसन ग्रहण गर्ने अवसर मिल्नेछ भने बौद्धिक क्षेत्र फराकिलो रहनेछ। पारिवारिक मनोरञ्जनमा आजको दिन बित्नेछ भने पेसागत समस्याहरूमा पनि तपाईलाई राहत मिल्नेछ। स्वास्थ्यमा केही सुधार आउने सङ्केत छ। शत्रुबाट पनि विजय प्राप्तिको योग बन्दछ। आज तपाईले गरेका कामहरूमा लगानीमा विस्तार गर्न सक्नुहुनेछ। वृद्धि गर्दा तपाईलाई पछिका लागि पनि फाइदा पुग्दछ। कर्म क्षेत्रमा कुनै न कुनै नयाँ अवसर जुर्नेछ। तपाईँ नोकरी गर्नेहरूका लागि पनि दिन सुखद र राम्रो रहेको छ। पेसागत प्रमोसनहरूको सम्भावना रहेको छ। तपाईँको कामको प्रशंसा बन्ने दिन हो। धैर्य गर्नुहोला। कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याको नजिक पुग्ने प्रयास गर्नुहोला। आजको दिन तपाईँका लागि विशेष फलदायी रहनेछ, लाभदायक रहनेछ। कृषि व्यवसाय पशुपालन क्षेत्रबाट पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुनेछ। समय भने तपाईँले दैनिक रूपमा दिँदा केही कमजोरीहरू तपाईँले जिम्मा लिएको कामलाई पुरा गर्ने प्रयास गर्नुपर्दछ। आज साथी सङ्गीले तपाईँलाई केही झुक्क्याउन सक्दछन् अथवा केही लहलहैमा लागेर साथी सङ्गीको लाई समय छुट्याउनु पर्दा तपाईँको लक्ष्यमा केही अवरोधहरू पुग्न सक्दछ। यस्तो प्रकारको समय रहेको छ। मनोरञ्जनमा अलिक मन आकर्षण हुन सक्दछ। देश प्रदेशमा हुनुहुन्छ भने पनि आफ्नो समयको ख्याल गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमा छैटौँ स्थानमा रहने दिन हो। आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। झैझगडा मुद्दा मामिलामा विजय तपाईँको हुनेछ भने केही राहत मिल्नेछ। पेसागत समस्याहरू समाधान हुने खालको योग बनेको छ। स्वास्थ्यमा केही सुधार रहनेछ। मनमा आवेग संवेग रिसराग छ भने नियन्त्रण गरी अगाडि बढ्नुहोला। भावनामा हराउनु, कल्पनामा हराउनु तपाईँका लागि उपयुक्त दिन देखिँदैन। आज मनमा थोरै दुविधाहरू पनि देखा पर्न सक्दछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पैतृक सम्पत्तिको बाँडफाँडका विषयहरू चर्चा चल्नेछन् भने परिवारका आमा अथवा तपाईँको घरमा बहुवृद्ध हुनुहुन्छ भने परिवारको स्वास्थ्य स्थितिमा भने केही समस्याहरू देखा पर्न सक्दछन्। त्यसले तपाईँलाई थोरै शास्तिको समय रहेको छ। आफूले परिवेश अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। योग्य व्यक्तिको परामर्शबाट आफू अगाडि बढ्न सक्नुहुनेछ। समस्याको नजिक पुग्नुभयो भने समाधान पनि मिल्नेछ। सहयोगी दाताहरू जुट्नेछन्। आज शैक्षिक क्षेत्रमा पनि मजबुत रहनेछ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ भने तपाईँले कुनै भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। देश प्रदेशमा रहनेहरूका लागि पनि आज लाभदायक समय रहेको छ। कर्मबाट तपाईँले उचित किसिमको लाभ लिन सक्नुहुनेछ। पेसामा तपाईँलाई केही साथीभाइहरूको केही समस्या थियो भने पनि त्यो बिस्तारै हटेर जानेछ। आज मनमा दुविधा भने केही हुन सक्दछ, थकानको महसुस हुन सक्दछ। आफूले अब अलिक सोचेर विचार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आज लगानीमा पनि वृद्धि गर्न सक्नुहुनेछ। आफूले कमाएको रकम सञ्चित ठाउँमा जम्मा गर्न सक्नुहुनेछ। पारिवारिक आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरू रहनेछन् भने आज आत्मविश्वासमा वृद्धि हुनेछ, मन प्रसन्न रहनेछ। गृहिणीहरूका लागि पनि आज केही झन्झटहरू थिए, शास्तिहरू थिए भने बिस्तारै हटेर जाने खालको समय छ। तपाईँ विशेष गरी बाल्यकालका साथीभाइहरूसँगको भेटघाटले आज मन आनन्दित रहनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चन्द्रमा पाँचौं स्थानमा रहने दिन हो। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। सामाजिक कामबाट, सेवामूलक कामबाट लाभ लिन सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले, त्यसै गरी राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले इनाम कमाउने समय रहेको छ भने आज तपाईँले आफूलाई धेरै माझ चिनाउन पनि सक्नुहुनेछ। उन्नति गर्ने बेला हो। तर अन्य क्षेत्रहरूमा भने केही अवरोधहरू देखा पर्न सक्दछन्। मनमा केही तनावहरू, पार्टनरसँग पनि असहमतिहरू रहन सक्दछ। साझेदारी कामबाट समेत विवाद सिर्जना हुन सक्दछ। पेसागत समस्याहरू रहन सक्दछन्। कामको फेरबदल हुन सक्दछ। अथवा आजको दिन तपाईहरूले कुनै पनि योजना बनाएर बसिराख्नु उचित हुँदैन। भावना कल्पनामा हराउने काम बन्द गर्नुहोला भने जुवातास लट्रीबाट तपाईँका केही धनहरू नाश हुन सक्ने समय रहेको छ। त्यसकारण सावधानी रहेर अगाडि बढ्नुपर्ने दिन छ। भौतिक स्रोत साधन खरिद गर्नका लागि अलि महँगोमा पर्न सक्नेछ। खरिदका लागि पनि त्यति उपयुक्त ठाउँ छैन। आज खर्चमा वृद्धि हुन सक्दछ भने गरेको कामबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। पेसागत केही समस्याहरू देखा पर्न सक्दछन्। आज तपाईँले एक किसिमको ऊर्जामा केही नकारात्मक ऊर्जा भएको महसुस गर्न सक्नुहुनेछ भने तपाईँको फुर्सदमा कुनै सकारात्मक सोचको पाटोलाई अँगालेर अगाडि बढ्नुभयो भने लाभदायक रहनेछ। आफूले कमाएको थोरै रकम भए पनि गरिबहरूलाई भोजन प्रसादी गराउनु भयो अथवा कपडा दान गर्नुभयो भने केही नकारात्मक ऊर्जाबाट न्यूनीकरण रहनेछ। आज तपाईँलाई दैनिकका कामहरूमा पेसागत समस्याहरू देखा पर्ने खालको समय रहेको छ। वृद्ध स्त्रीको आशीर्वाद लिएर काममा खट्दा पनि केही राहत हुने खालको दिन छ। वृद्ध स्त्रीहरूलाई हजुरहरूले आफूले दान गर्न सक्नुहुनेछ। आजको दिन मिथुन राशि हुनेहरूका लागि कृषि व्यवसाय श्रममूलक कामबाट पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। प्रतिफलका लागि धैर्यता गर्नुहोला। पारिवारिक उतार चढावले सताउने खालको दिन हो। स्वास्थ्यमा रकम खर्च हुने खालको समय देखिएको छ। शुभाङ्क 5 रहेको छ भने भाग्यबल 55% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चतुर्थ स्थानमा चन्द्रमा रहने दिन हो। कुनै पनि वस्तु खरिदका लागि अलि महँगोमा पर्न सकिनेछ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्दछन् भने निर्णायक क्षमतामा केही कमी कमजोरीको महसुस गर्नुहुनेछ। मनमा दुविधा अथवा थकानको महसुस गर्न सक्नुहुनेछ भने नकारात्मक ऊर्जामा वृद्धि हुने खालको सङ्केत देखिएको छ। आज आफूले नजानेको काममा अग्रसर नरहनुहोला। लगानीका लागि पनि उपयुक्त समय देखिँदैन। गरिरहेका कामहरूबाट, पहिले गरेको कामबाट भने आय स्रोतहरू भित्र्याउन सक्नुहुनेछ। अर्थ लाभको सम्भावना देखिएको छ। नयाँ काममा लगानीका लागि उपयुक्त समय देखिँदैन। आज विशेष गरी देश प्रदेशमा रहनेहरूका लागि पनि मनमा असन्तुष्टि देखा पर्न सक्दछ। कुनै पनि काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ। त्यसकारण पनि आफ्ना योजनाहरू गोप्य ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। मनमा निराशा भावमा वृद्धि हुन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय पनि तपाईँका लागि देखिएको छ। चिट्टा पुरस्कारमा तपाईँलाई केही रकमहरू खर्च हुन सक्दछ। आसपासन बाँड्ने मान्छेहरू भेटिन सक्दछन्। यसबाट पनि सावधानी रहनुहोला भने जुवातासमा पनि धननाश हुन सक्दछ। आफूले संयम रहनुहोला। कुनै पनि वस्तु खरिदका लागि त्यति उपयुक्त समय देखिँदैन। पेसागत समस्याहरूले सताउने खालको समय देखिएको छ। रिस, राग, क्रोधमा वृद्धि हुने खालको दिन छ। परिवारमा सानातिना कुराहरूमा असहमति बढ्न सक्दछ। प्रेम जीवनमा समेत आज तपाईँले सोचे अनुरूपको समय नबन्दाखेरि मनमा निराशाहरू उत्पन्न हुन सक्दछन्। पार्टनरलाई कुनै उपहारहरू गर्नुपर्दा आज खर्चमा समेत वृद्धि देखिएको छ। यात्रा लामो तथा छोटो दूरीका यात्रामा समेत झन्झेट शास्तिहरू तपाईलाई उत्पन्न हुन सक्दछन्। यस्तो प्रकारको समय रहेको छ। आजको दिन तपाईले विशेष गरी आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्दा अथवा भगवान शिवको स्मरण आराधना गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूले केही राम्रा नतिजाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पराक्रम स्थानमा चन्द्रमा रहने दिन हो। आत्मविश्वासमा वृद्धि हुनेछ। दैनिक काम धन्दाबाट सोचे अनुरूप नै नतिजा प्राप्त गर्न सक्नुहुनेछ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरू रहनेछन्। आज दाजुभाइसँग पारिवारिक भेटघाट जमघट रहने दिन हो भने दाजुभाइसँगको सम्बन्धमा केही समस्याहरू थिए भने पनि ती समस्याहरूलाई तपाईँले हटाउन सक्नुहुनेछ। आत्मीयतामा वृद्धि हुने दिन हो। कृषि क्षेत्रबाट पेसागत समस्याहरू थिए भने पनि बिस्तारै हटेर जानेछन्। आज पराक्रम बढ्ने दिन हो। रोकिएका कामहरूलाई सुचारू गर्दा राम्रो प्रतिफल मिल्नेछ। देश प्रदेशमा रहने व्यक्तिहरूले पनि आजको दिन आफूमा केही कमी कमजोरीहरू छन् भनेदेखि सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अर्थलाभको सम्भावना भएको दिन हो, तर आज तपाईँले केही तपाईँको खानपानमा गलत छ, गलत आचरण छ, आहार विहारमा समस्याहरू छ, त्यसै गरी गलत सङ्गत छ भनेदेखि विचार पुर्याउनु पर्ने दिन छ। यसबाट भने तपाईँले केही शास्तिहरू खेप्नुपर्ने हुन सक्दछ। पहिलेदेखि कुनै छुटेका आदतहरू छन् भने पुनः सुचारू हुन सक्दछन्। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। अर्थलाभको सम्भावना रहेको छ। बन्द व्यापारमा फाइदा हुने दिन हो। लगानी वृद्धि गर्न सक्नुहुनेछ। पछिका लागि समेत फाइदा हुनेछ। सानो लगानीबाट पनि काम सुचारू गर्न सक्नुहुनेछ। मनोरञ्जनमा दैनिकी बित्नेछ। आकर्षण बढ्नेछ। बाल्यकालका सहयोगी मित्रहरूसँग, साथीभाइहरूसँग जमघट बढ्नेछ। हितैषी मित्रहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि काममा तपाईलाई प्रतिफल मिल्ने दिन हो। आज नोकरी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि तपाईँका कामहरूमा केही उन्नति हुने दिन छ भने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँ प्रेम जीवनमा हुनुहुन्छ भने थोरै समस्याहरू रहन्छ, तर बिस्तारै सहजता हुँदै जानेछ। पार्टनरले तपाईँलाई खुसी राख्ने खालको समय छ। आफ्ना कमी कमजोरीहरू भने तपाईँले छुट्याएर सुधारेर अगाडि बढ्दा तपाईँलाई फाइदा हुने दिन देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा धनवानी कुटुम्बका घरमा रहने दिन हो। आर्थिक उन्नति हुने खालको दिन छ। अपत्यारिलो ठाउँबाट रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। आज आत्मविश्वासमा वृद्धि हुने दिन हो, तर अल्छीपनामा वृद्धि हुन सक्दछ। केही मनोरञ्जनमा सहभागी हुने सङ्केत पनि रहेको छ। पार्टनरहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। बोलीको माध्यमबाट काम बनाउन सक्नुहुनेछ। कुनै पनि कला कौशल छ तपाईँमा भने यहाँहरूले मान प्रतिष्ठा प्राप्त गर्ने समय छ। आफूमा रहेको खुबीलाई प्रदर्शन गर्न सक्नुहुनेछ। धेरै माझ आफूलाई चिनाउन सक्नुहुनेछ। सामाजिक सञ्जालमा गहिरो प्रशंसा बढ्ने दिन हो, तर आज धेरै समय लामो समय तपाईँ सामाजिक सञ्जालमा रहनुहुन्छ भने चिडचिडेपनामा वृद्धि हुन सक्दछ भने टाउको भारी हुने समस्याले सताउन सक्दछ। माइग्रेन, डिप्रेसनका समस्याहरू अलिक जागृत हुने खालको दिन हो। आज तपाईँ शत्रुसँग बदलाको भावनालाई त्याग्नुहोला। मनमा कौतूहलता छटपटी जाग्न सक्दछ भने नकारात्मक विचारहरूमा पनि थोरै वृद्धि हुने खालको सङ्केत रहेको छ। आर्थिक मामिलामा भने तपाईँले गरेका ठाउँबाट पेसागत समस्याहरू हट्ने र जानेछन्। आर्थिक उन्नति हुने खालको दिन छ। लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। कुनै पनि वस्तु खरिदका लागि उपयुक्त समय छ भने आज सानो लगानीबाट पनि पछिका लागि फाइदा हुने काम सम्पन्न गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँमा एक प्रकारको ऊर्जामा वृद्धि हुने सङ्केत छ भने पारिवारिक स्रोतबाट पनि तपाईँलाई सोचे अनुरूपको वातावरण मिल्नेछ। आफूमा क्रोधलाई भने नियन्त्रण गर्नुहोला। बोल्दा सावधानीपूर्वक बोल्नुपर्ने दिन हो। शत्रु पक्षसँग तपाईँका केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। पहिले गरेको कामको जिम्मालाई चाहिँ पुरा गर्ने प्रयास गर्नुहोला। यसले तपाईँलाई नाम बदनाम बनाउन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। आज तपाईँ मित्रहरूसँग प्रेम जीवनमा भेटघाटका लागि अलिक खर्चमा वृद्धि हुनेछ। पार्टनरलाई कुनै उपहारहरू गर्नुपर्ने समय देखिएको छ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरू रहनेछन्। आज कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 70% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहने दिन हो। मनमा उत्साह जाग्नेछ। परिवारसँग भेटघाटको राम्रो दिन रहेको छ। अरूले तपाईँका कुनै काममा बाधाहरू पुर्याएका छन् भनेदेखि पनि बिस्तारै शत्रु पक्षहरू तपाईँसँग नजिकिनेछन् भने स्वास्थ्यमा केही समस्याहरू आउन सक्दछन्। माइग्रेनका समस्याहरू, डिप्रेसनका समस्याहरू थिए भने, पुराना समस्याहरू छन् भने ती अलिक जागृत हुने खालको समय छ। स्वास्थ्यमा ख्याल राख्नुहोला, सावधानी अपनाएर अगाडि बढ्नुहोला। कार्यप्रति भने लगनशीलता बढ्नेछ। आफ्नो पेसा व्यवसायमा देखिएको असजिलो हट्ने खालको समय छ। आत्मविश्वासमा केही वृद्धि हुनेछ भने स्वास्थ्यमा पनि केही सुधार हुनेछ। प्रयास गर्नुहोला। दीर्घरोगीहरूले डाक्टरको परामर्श अनुसार अगाडि बढ्नुपर्ने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा खर्च भावमा रहने दिन छ। खर्चमा वृद्धि हुन सक्दछ। आज नजानेको काममा अगाडि नबढ्नुहोला भने नयाँ लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। स्वास्थ्यमा केही धन खर्च हुन सक्दछ। आज आत्मविश्वासमा कमी कमजोरीहरू देखा पर्न सक्दछन्। लामो तथा छोटो दूरीका यात्रामा पनि कुनै बहुमूल्य सामानहरू हराउन सक्दछ, चोरी हुन सक्दछ। आफ्नो सामानको ख्याल गर्नुहोला भने स्वार्थ पुरा गर्ने व्यक्तिबाट सावधानी अपनाउनुहोला। क्रोधलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। मनमा दुविधा वा बढी थकानको महसुस गर्न सक्नुहुनेछ। अल्छीपनामा वृद्धि हुने खालको दिन देखा परेको छ। आज तपाईँका खानपानमा ख्याल राख्नुपर्ने दिन हो। साथी सङ्गीको लहलैमा लाग्दा कुनै काममा तपाईँको सहभागिता हुन सक्दछ। दण्ड जरिमानामा पर्ने खालको समय पनि रहेको छ भने बन्द व्यापारमा अलि महँगोमा पर्न सकिनेछ। व्यापारमा पनि उधारोमा सामान जान सक्दछ। यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन हो। श्रमिक वर्गका लागि पनि आज न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। प्रतिफलका लागि तपाईँले धैर्य गर्नुहोला। तर पहिले गरेका काम नियमित जसले काम गरिराख्नु भएको छ, नियमित कामधन्दा गर्नेहरूका लागि भने उत्साहजनक नतिजा मिल्नेछ। अर्थ लाभको सम्भावना पनि देखिएको छ। दैनिक काममा ध्यान पुर्याउनुहोला। नयाँ लगानीमा आजको लागि उपयुक्त समय रहँदैन। पार्टनरसँग सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। पारिवारिक जीवनमा पनि सानातिना कुराहरूले तपाईँलाई उल्झनमा पार्न सक्दछ। पहिलाका कुराहरू तपाईँमा उत्पन्न हुन सक्दछन् भने शत्रु पक्ष पनि पुराना शत्रुहरूले केही बाधाहरू पुर्याउन सक्दछन्। छिमेकीबाट कुनै किसिमको बाधाहरू तपाईँलाई पुग्ने खालको समय रहेको छ। आफू संयम भएर बुद्धिको प्रयोग गरेर अथवा योग्य व्यक्तिको परामर्श लिएर मात्र दैनिक कामधन्दामा लाग्ने महानुभावहरूले सोचे जस्तै नतिजा प्राप्त गर्न सक्नुहुनेछ। अरूको मद्दतबाट विशिष्ट व्यक्तिहरूको साथ भने तपाईँलाई मिल्ने खालको समय पनि रहेको छ। भगवान शिवको स्मरण आराधना गर्दै दैनिक कामधन्दामा खट्नुहोला, शुभ फल मिल्नेछ। आजको दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। आज कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको समय रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज बढी थकानको महसुस गर्न सक्नुहुनेछ। भावना र कल्पनामा हराउने काम बन्द गर्नुहोला। पुराना समस्याहरूले तपाईँलाई उल्झन पार्न सक्दछ। यस्तो प्रकारको समय रहेको छ। पेसागत समस्यामा भने अर्थ लाभको समय हो। आज बन्द व्यापारबाट फाइदा हुन्छ। सहयोगीदाताहरूले पनि सघाउनेछन्। मानसिक रूपमा भने केही अस्थिरता आउने खालको समय रहेको छ। बढी थकानको महसुस गर्न सक्नुहुनेछ अथवा पारिवारिक जीवनमा कुनै समस्याहरूले, परिवारका समस्याहरूले सताउन सक्दछ अथवा बहुवृद्धहरूको स्वास्थ्यमा समेत आजको दिन समस्याहरू निम्तिन सक्दछन्। यसले तपाईँलाई केही आर्थिक क्षति समेत पुर्याउने खालको समय छ। नोकरीको क्षेत्रबाट भने तपाईँलाई काममा प्रशंसा मिल्ने दिन हो। केही रोकावट भने हुन सक्दछ। काममा अस्तव्यस्तता रहन सक्दछ। सेवाग्राहीको चित्त बुझाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। राज्य स्तरबाट तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने पनि दण्ड जरिमानामा पर्न सकिनेछ। आफूले सम्पूर्ण कागजातहरू बोकेर मात्र आफूले यात्रा गर्नुहोला। यात्रामा केही समस्याहरू, उल्झनहरू देखा पर्ने खालको समय छ। लाभ स्थानमा चन्द्रमा हुने दिन हो। आत्तिनु पर्दैन। मनमा तपाईँको बढी थकानको निराशा भावमा वृद्धि हुन सक्दछ। एकान्तमा बसेर योग प्राणायाम बिहानी प्रहरको समयमा गरेर दिनलाई शुभ बनाउन सक्नुहुनेछ अथवा आफ्नो ऊर्जालाई राम्रो बनाउन सक्नुहुनेछ। त्यसै गरी कृषि व्यवसाय श्रममूलक कामबाट पनि आज न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने खालको समय देखिएको छ। प्रयास गर्नुहोला। मावली पक्षको आशीर्वाद लिनुभयो र दैनिक काममा खट्नु पर्यो भएको खण्डमा भने तपाईँलाई उच्च भाग्यबल नै लाभ नै मिल्ने दिन छ। पार्टनरबाट भने तपाईँलाई सहयोग मिल्ने खालको दिन छ। पैतृक सम्पत्ति पनि प्राप्त गर्ने योग तपाईँका लागि बनेको छ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कर्मस्थानमा चन्द्रमा रहने दिन हो। आज दैनिक कामधन्दाबाट लाभ मिल्ने सङ्केत छ। गरेका पेसागत समस्याहरू हट्नेछन् भने सामाजिक क्षेत्रबाट नाम कमाउन सक्नुहुनेछ। पैतृक सम्पत्ति बाँडफाँडको विषय चर्चा चल्नेछ भने पिता पुत्रको सम्बन्धमा भने सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। आजको दिन तपाईँ आफू संयम भएर तपाईँले बुद्धिको प्रयोग गरेर मात्र लाभ लिन सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि मनमा केही दुविधा भने उत्पन्न हुन सक्दछ। नजानेको कुरा योग्य व्यक्तिको परामर्शबाट अगाडि बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएको असजिलो हट्ने दिन हो। आज पारिवारिक भेटघाटको सम्भावना रहन्छ। लामो तथा छोटो दूरीका यात्राहरू, लाभदायक यात्राहरू रहनेछन् भने तपाईँ लगानी गर्दाखेरि पनि आज उत्तम समय छ। कुनै वस्तु खरिदका लागि राम्रो समय हो। बन्द व्यापारबाट फाइदा गर्न सक्नुहुनेछ। जोखिमपूर्ण कामबाट भने सावधानी रहनुहोला। आफूभन्दा बडा व्यक्तिहरूको मार्गदर्शन काम लाग्नेछ। आज नजानेको काममा आफ्नो मनोमानी ढङ्गले अगाडि नबढ्नुहोला। मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ भने आफूमा कुनै कौला कौशल छन् भनेदेखि आज सामाजिक तपाईँलाई प्रतिष्ठा मिल्ने दिन छ। कुनै पुरस्कारहरू प्राप्त गर्ने समय पनि तपाईँका लागि देखिएको छ। गृहिणीहरूका लागि समेत तपाईँका लागि आज आत्मविश्वासमा वृद्धि हुनेछ। पारिवारिक भेटघाटको सम्भावना भएको दिन हो। स्वास्थ्यमा देखिएका समस्याहरू बिस्तारै हट्दै जानेछन् भने तपाईँमा एक किसिमको ऊर्जा प्राप्ति हुनेछ। सकारात्मक सोचमा वृद्धि हुनेछ। आज सहयोगीदाताहरूले सहयोग गर्नेछन्। प्रेम जीवनमा आउनुहुन्छ। व्यक्तिगत भेटघाट बन्ने दिन हो। पार्टनरले तपाईँको मनोभाव बुझेको महसुस गर्न सक्नुहुनेछ। पति वा पत्नीको सुख भोग गर्न पाउनुहुनेछ। मन आनन्द र प्रसन्नमा रमाउने वातावरण तपाईँका लागि मिलेको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा भाग्यभावमा रहने दिन हो। मनमा निराशा भाव बढ्न सक्दछ। आजको दिन तपाईँले दैनिक काम धन्दाबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। बढी थकानको महसुस गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट भने तपाईँलाई लाभ मिल्नेछ। अध्यात्मप्रति रुचि बढ्ने खालको दिन हो। मनमा कुनै पुराना समस्याहरू छन्, दुविधाहरू छन् भने हटाउन प्रयास गर्नुहोला। योग्य व्यक्तिको परामर्शबाट भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। कुनै पनि पारिवारिक झन्झेट थिए, समस्याहरू छन् अथवा बन्द व्यापारका समस्याहरू छन्, वैदेशिक रोजगारीका अवरोधहरू छन् भने आजको दिनमा विशेष गुरुको परामर्शबाट अगाडि बढ्नु भएको खण्डमा तपाईँका केही लक्ष्यमा पहिल्याउन सक्नुहुनेछ। पछिका लागि कुनै कामको रूपरेखाहरू तय बनाउन सक्नुहुनेछ। श्वास प्रश्वासमा समस्याहरू देखा पर्न सक्दछ भने आज कम ऊर्जा भएको महसुस गर्न सक्नुहुनेछ। बढी थकानको महसुस गर्न सक्नुहुनेछ। भावना र कल्पनामा हराउने काम बन्द गर्नुहोला। जोखिमपूर्ण कामहरूबाट सावधानी रहनुपर्ने दिन हो। जुवा तास लटरीमा धननाश हुन सक्दछ, त्यसकारण पनि आफूले ख्याल गर्नुहोला। आफूमा रकमहरू केही छ भने पनि हराउने, चोरी हुने सम्भावना रहन्छ। आफ्नो रकमहरूको, बहुमूल्य वस्तुहरूको ख्याल गर्नुपर्ने दिन तपाईँका लागि रहेको छ। आजको दिन तपाईँले पार्टनरसँग पनि सानातिना कुराहरूमा पारिवारिक असन्तुष्टि भएको महसुस गर्नुहुनेछ। यसमा कुनै पनि भगवान आफूले मान्ने इष्टदेवको स्मरण आराधना गर्दै तपाईँ दैनिक काम धन्दामा लाग्नुभयो अथवा गरिब दुखीहरूलाई तपाईँले थोरै भोजन दान गर्नुभयो अथवा तपाईँले कुनै वस्त्र दान गर्नुभयो भने पनि नकारात्मक ऊर्जाबाट तपाईँलाई केही निवारक हुनेछ। आजको दिन प्रयास गर्नुहोला। मेहनत गर्नेहरूका लागि सही लक्ष्यलाई पहिल्याउन सक्नुहुनेछ, तर गुरुको भने मद्दत लिनुपर्ने दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 9 रहेको छ भने भाग्य बल 65% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा अष्टम स्थानमा रहने दिन हो। मनमा दुविधा वा थकानको महसुस गर्न सक्नुहुनेछ। आज सहयोगीहरूले बोली फेर्न सक्दछन्, मद्दत गर्ने व्यक्तिहरूले। त्यसै गरी स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुपर्ने दिन हो। निर्णायक क्षमतामा कमी हुन सक्दछ। अज्ञानताको कमीले दुःख पाइने दिन हो। आफ्ना आफन्तहरूको मद्दतबाट काम गर्न सक्नुहुनेछ। गुरुको अथवा परिवारका ज्येष्ठ नागरिकको परामर्शबाट मात्र कुनै काममा अगाडि बढ्नुहोला। नयाँ लगानीका लागि उपयुक्त छैन। आज लामो तथा छोटो दूरीका यात्राहरूमा केही कठिनाइहरू, शास्तिहरू समेत तपाईँले झेल्नुपर्ने हुन सक्दछ। अवरोधहरू देखा पर्न सक्दछन्, तर नआत्तिनुहोला। मनमा केही कुराहरू छ, पुराना समस्याहरू छ भने त्यसलाई सकेसम्म व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। गोप्य ढङ्गबाट तपाईँलाई केही सहयोगी दाताहरू पनि जोड्नेछन्, तर योजनाहरू गोप्य राख्नुहोला। तपाईँका गोपनीयता भङ्ग हुन सक्ने सम्भावना रहेको छ। खर्चमा वृद्धि हुन सक्दछ। स्वास्थ्यमा केही खर्चहरू बढ्न सक्दछ अथवा आजको दिन पहिले गरेको रकम काम अर्थात् पहिले गरेको कर्मको फल प्राप्तिको योग बन्दछ, तर दैनिकका कामधन्दा तत्काल गरिने कामबाट भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। परिवारमा असमझदारी बढ्न सक्दछ। तपाईँका छिमेकीहरूसँग केही असमझदारी रहन सक्दछ भने शत्रुपक्षहरू आज अलि सक्रिय बन्ने खालको समय छ। आफ्नो बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। बोलीको अर्थ लाग्न सक्दछ। बोलीमा संयमता रहेर अगाडि बढ्नुपर्ने दिन हो। गलत खानपान, गलत सङ्गतबाट टाढा नै बसेको राम्रो हुनेछ। चोटपटकको सम्भावना पनि रहेको दिन छ। आज जुवा तास लट्रीमा धननाश हुन सक्दछ। जोखिमपूर्ण कामबाट यहाँहरू सावधानी अपनाउनुहोला। गलत खानपान, जुवा तास यस्तो कुराहरूबाट टाढा रहन सक्नुभयो, मेहनत गर्नुभयो भने भगवान शिवको स्मरण आराधना गर्दै अगाडि बढ्ने महानुभावहरूका लागि भने केही भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। तत्काल रूपमा फाइदा नभए पनि पछिका लागि भने कुनै कामहरू तय गर्न सक्नुहुनेछ। देश प्रदेशमा रहने महानुभावहरूका लागि पनि मनमा दुविधा वा थकानको महसुस गर्न सक्नुहुनेछ। छटपटी कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू, श्वासका समस्याहरू देखा पर्न सक्दछन्। आजको दिन तपाईँका लागि मीन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुन्छ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि परामर्शका लागि हामीलाई सम्झिन सक्नुहुनेछ। हामी सशुल्क यहाँहरूको सेवा गर्ने प्रयास गर्नेछौँ भन्दै म हरिशरण आजको यो बसाइबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।